नेपाल रेल्वे कम्पनीले एक वर्षभित्र 7 करोड भन्दा बढीको कारोबार गरेको छ। भारतीय सीमावर्ती जयनगरदेखि जनकपुर हुँदै महोत्तरीको भंगासम्म रेल सेवा सञ्चालन गरेर नेपाल रेल्वे कम्पनीले एक वर्षभित्र 7 करोड भन्दा बढीको कारोबार गरेको हो। नेपाल रेल्वे कम्पनीले आर्थिक वर्ष 2080-81 को साउनभित्र 15 लाख भन्दा बढी यात्रुलाई सेवा प्रदान गरी 7 करोड 75 लाख भन्दा बढीको कारोबार गरेको छ। 9 लाख नेपाली र 6 लाख भन्दा बढी भारतीय नागरिकलाई सेवा प्रदान गरे बापत टिकट बेचेर सो रकम बराबरको कारोबार गरेको हो। भारत सरकारको सहयोगमा स्तर उन्नतिमा 26 महिना अघि सुरु भएको रेलवेले जयनगरदेखि महोत्तरीको भंगासम्म दैनिक एक पटक र जयनगरदेखि जनकपुरको कुर्तासम्म 3 पटक आउजाउ गर्छ। पुरानो रेलको संरचना जीर्ण भएपछि स्तर उन्नतिको क्रममा 6 वर्ष रेलवे सेवा बन्द भएको थियो। भारतबाट रेल खरिद गरी नेपाल ल्याइएको 18 महिनापछि बहुप्रतीक्षित जनकपुर जयनगर रेल सेवा 2078 साल चैत्र 19 गतेदेखि विधिवत रूपमा सञ्चालनमा आएको हो।